सरको बारेमा मैले कक्षा 6 मा सामाजिक किताबमा पढेको थिएँ। अहिले उहाँलाई प्रत्यक्ष रूपमा भेट्न पाएँ। अहिले निकै नै भाग्यमानी ठानेको छु आफैलाई सर्वप्रथम। मेरो पनि कक्षा 12 पछि अलिअलि इन्जिनियरिङ फिल्ड, हल्का टेक्निकल फिल्डमा अलिअलि इन्ट्रेस्ट थियो, तैपनि विभिन्न कारण बावजुद म मेडिकल फिल्डमा प्रवेश गरिसकेँ। मेरो प्रश्न यो छ कि यहाँ अधिकांश हामी सबै मेडिकल फिल्ड, मेडिकल ब्याकग्राउन्डका मान्छेहरू छौँ र हामी मेडिकल ब्याकग्राउन्डका मान्छेहरूले राष्ट्रिय आविष्कार केन्द्रलाई कसरी सहयोग गर्न सक्छौँ?
ल बस्नुभयो। अब यो राष्ट्रिय आविष्कार केन्द्र भनेको कुनै एउटा फिल्ड विशेषमा, कुनै स्पेसिफिक फिल्डमा मात्रै रिसर्च इनोभेसन गर्ने होइन, जे फिल्डमा पनि हुन्छ। Not only in science and टेक्नोलोजीको कुरा होइन, सोसियल फिल्डमा पनि हुनसक्छ, पोलिटिकल फिल्डमा पनि हुनसक्छ। मैले आह्वान गरेको कोही आएको छैन। कसै नेताहरू, कोही नेताहरू यहाँ आएर नेपालको राजनीतिलाई कसरी सुधार्ने भनेर रिसर्च गर्नु कसैले चाहन्छ भने आउनुहोस् भनेको कोही आएको छैन। अनि सोसियल प्रब्लम्सहरू हुन्छन्, अब त्यो प्रब्लम्सहरूलाई कसरी सल्भ, के छ सोसियल प्रब्लम आइडेन्टिफाई गरेर त्यसको चाहिँ सोल्युसनहरू, केही उपायहरू निकाल्न कसैले चाहन्छ भने that's okay.
हो, त्यो पनि एउटा रिसर्च हो।
नेपालमा पर्यटनको विकास भएको छैन, अब कसैले पर्यटनको विकास गर्न चाहन्छ र पर्यटनको विकास गर्ने उपायहरू म खोज्न चाहन्छु भनेर रिसर्च गर्न चाहन्छ भने that's okay in any field. र राष्ट्रिय आविष्कार केन्द्रमा चाहिँ अब धेरैले सोचेको कुरा के छ भने आएर रिसर्च गर्नलाई पढे लेखेको हुनुपर्छ भन्ने पनि, कति पढे लेखेको हुनुपर्छ भनेर सोध्ने मान्छेहरू पनि छन् धेरै। पढे लेखेको पनि हुनु पर्दैन, आइडिया हुनुपर्छ। कुनै पनि फिल्डको कुनै पनि जे पनि गर्ने आइडिया हुनुपर्छ र त्यसमा गर्ने खास गरी हाम्रो रिसर्च भनेको त्यो रिसर्च गरेर निकालेको जुन सोल्युसन्सहरू छ, उपायहरू, फाइन्डिङ्सहरू छ, त्यसले चाहिँ इकोनोमिक डेभलपमेन्टमा अथवा इन्टरप्रेनरसिपमा अथवा कुनै सोसियल प्रब्लमलाई सल्भ गर्ने काममा सहायता गरोस्, यो हो कुरो। र बायोमेडिकल फिल्ड, जहाँसम्म बायोमेडिकल फिल्डको कुरा छ, कोरोनामा हामी अचानक चाहिँ लाग्यो, कोरोनाको लागि के के गर्न सकिन्छ भन्ने कुरामा डाक्टर साहबहरूको नै इन्भल्भमेन्ट थियो। मैले यो किताबमा पनि लेखेको छु। जुन दिन कोरोनाको चाहिँ लकडाउन भनेर सुरु गर्यो, पहिलो 7 बजेतिर, बिहान 7 बजेतिर एकजना डाक्टरले के अरे टिचिङ हस्पिटलबाट फोन गर्नुभयो, लो राष्ट्रिय आविष्कार केन्द्रले कोरोनाको लागि केही गरिदिनु पर्यो भनेर। के गर्ने थाहै छैन, पट्याकै थाहा थिएन। 7 बजेतिर बिहान। अनि त्यसको 7:15-20तिर अर्को फोन आयो, यहीँबाट आयो, यो धरानबाट यही क्याम्पबाट आयो। एकजना डाक्टरले, मैले नाम त सोधिनँ, डाक्टरले फोन गर्नुभएको थियो, लो कोरोनाको लागि राष्ट्रिय आविष्कार केन्द्रले केही गरिदिनु पर्यो भन्ने कुरा आयो। त्यसपछि अर्को डाक्टरले अलिखेरमा उहाँ पोखराबाट फोन गर्छ। यसरी चाहिँ त्यो हामी अब के गर्न सकिने रहेछ त भन्ने त्यो लाग्दाखेरि डाक्टर साहबहरूलाई नै हामीले सोधेर के गर्न सकिन्छ तपाईँहरूले भन्नुहोस्, गर्न सक्ने कुरा हामी गरौँला, प्रयास गरौँ, त्यही हो। त्यसरी चाहिँ धेरै कामहरू गरियो। झन्डै झन्डै अब पैसाकै हिसाब गर्ने हो भने अब 20 करोड रुपियाँ जतिको काम भएको छ त्यति बेला कोरोनाको लागि मात्रै 2 वर्षमा। अब भाइ बहिनीहरूको फिल्डमा के गर्न सकिन्छ भन्ने कुरो भाइ बहिनीहरूले नै भन्नुपर्छ। त्यसको लागि हामी आविष्कार केन्द्रले गर्ने भनेको कुरा के हो भने के गर्नुपर्छ हामीलाई भन्ने, हामीले सहयोग गर्ने, केही रिसर्च इनोभेसन गर्न चाहनेहरूलाई सहयोग गर्ने। अहिले हाम्रोमा बायोमेडिकल फिल्ड छ, बायोमेडिकल ल्याब छ, त्यहाँ 22 जना जति बायोमेडिकल टिम पनि छ। बायोमेडिकल टिमहरूले बायोमेडिकल फिल्डमा के के रिसर्च गर्न सकिन्छ त्यो रिसर्च पनि गर्दैछन्। र अहिले स्वास्थ्य मन्त्रालयले अर्को फेरि घाँडो थपिदिएको छ, अस्पतालहरूको चाहिँ सङ्घीय अस्पतालहरूको इक्विपमेन्टहरू चेक गर्ने भनेर त्यो पनि गर्दैछ, मर्मत समार गरिदिने भनेर त्यो पनि गर्दैछन्, गरिरहेका छन्।
अब के गर्न सकिन्छ? कसैले तपाईँहरूको फिल्डमा अब ठुल्ठुलो एकदमै अब के अरे अमेरिकाको ठुल्ठुलो के अरे रिसर्च ल्याबहरूमा जस्तो अनुसन्धान त गर्न नसकिएला, तर गर्न सकिने कुनै पनि फिल्डको, मेडिकल फिल्डमा पनि त विभिन्न हुन्छ नि, सर्जरीदेखि लिएर अरू अरू के के फिल्डहरू हुन्छन्, त्यसको लागि रिसर्च गर्ने कुरामा हामीले रिसोर्स जुटाउँदै गर्ने चाहिँ भाइ बहिनीहरू हो। र कसैले आइडिया मात्र दिन चाहन्छ तर के अरे त्यहाँ रिसर्च गर्नको लागि समय छैन, फुर्सद छैन भने अब सकेसम्म त्यस्तो मान्छे पायो भने हामीले त्यस्तोमा लगाइदिने हो। त्यस कारणले research and innovation, research medical फिल्डमा पनि कसैले केही रिसर्च गर्न चाहन्छ भने गर्न पाइयो। यो फिल्ड ऊ फिल्ड भन्ने छैन। त्यही हो, सोध्दै जानु।
महावीर पुनलाई आज प्रत्यक्ष रूपमा देख्न पाउँदा म धेरै नै खुसी लागेको छ। हजुरलाई चाहिँ मेरो सानो प्रश्न, हजुरले आफैले यो पुस्तक नेपालभरि बेच्दै हिँड्नु भएको छ नि त, हजुरलाई सुरुमा आफै नै प्रत्यक्ष उपस्थित भएर सबै ठाउँमा जान्छु भनेर कसरी सोच आयो? धन्यवाद।
कसरी आयो भन्ने कुरा के हुन्छ भने यो मात्र होइन, जबसम्म मान्छेलाई पर्छ नि, कुनै समस्या पर्छ, केही पर्छ अनि मात्रै सोच आउँछ, नपरेसम्म मान्छेलाई चाहिँ सोच आउँदैन है। अब कारखाना चलाउने सरकारले हामीलाई यो कारखाना मर्मत गर्ने, नयाँ मसिनहरू थप्ने सहयोग दिने अर्थ मन्त्रालयले भनेर सम्झौता गरिसकेपछि हामी ढुक्क भएको थियौँ, अब पाइन्छ, अब चलाइने, हामीले टेक्निकल सपोर्ट गर्ने कारखाना चलाउनलाई, त्यो हो। तर जब हामीलाई निश्चित भयो कि झन्डै 10-11 महिनापछि निश्चित के भयो भने सरकारले त एक पैसा पनि नदिँदो रहेछ भन्ने कुरा निश्चित भयो। अनि त्यसपछि अब के के उपायहरू सोच्दै जाँदाखेरि यो किताब लेख्ने आइडिया आयो। अब किताब लेख्न त आइडिया आयो, त्यति बेलासम्म मैले किताब लेख्ने भनेर सोचेको पनि थिएन। पर्यो नि त, समस्या आइपर्यो, समस्यालाई समाधान गर्नको लागि उपाय खोज्नु पर्यो। उपाय खोज्दै जाँदाखेरि किताब लेख्ने भन्ने आइडिया आयो र किताब लेखियो र किताब छापियो पनि। तर कसैले पनि विश्वास गरेको थिएन किताब लेखेर यो चाहिँ बेचेर पैसा आएको पैसाले कारखाना चलाउन पैसा पुग्छ भनेर कसैलाई पनि विश्वास थिएन, किनभने संसारमा कसैले गरेकै छैन। यो एक किसिमको तमासा भयो, यो त जादु जस्तो हुन्छ यो त। तर कुरा किन आफैले बेच्न खोजे भन्दाखेरि पब्लिसरहरू नआएको होइन, अनि छापेर बेचिदिन्छु भन्ने मान्छेहरू नआएका होइनन्, डिस्ट्रिब्युटरहरू नआएका होइनन्। तर कुरा के देखियो भने लेखकले यसरी किताब निकालेर पब्लिसर डिस्ट्रिब्युटरहरूलाई सबैलाई दिँदाखेरि त 15% भन्दा बढी त आउँदो रहेछ है, 15% मात्रै आउँदो थियो। त्योभन्दा बढी अफर गर्ने कोही पनि निस्किएन। अनि के गर्ने, 15% मात्रै दिएर बेच्न दिएर 15% मात्रै समातेर कारखाना त चल्दैन, कति पनि चल्दैन नि। त्यसैले आफैले बेच्ने भनेर चाहिँ म आफै हिँडेको हो। कसैले राम्रोसँग के अरे चलाएर उसले खाओस्, केही छैन, 20-25% खाने, हामीलाई चाहिँ 70-75% दिने गरेको भएदेखि मैले किताब बेचेर हिँड्ने थिएँ। धन्न दिएन छ है कसैले। अनि चाहिँ दिएको भएदेखि त म डुल्न पाउने थिएन, अनि भेट हुन पनि पाउने थिएन, नेपालभरिको जनताहरूसँग भेट गर्न पाउने पनि थिएन। त्यसैले तुरुन्तै पैसा चाहियो क्या फेरि। अब कारखाना चलाउनलाई किताब अर्काले बेचिदेला र अनि त्यो पैसा आउला र कहिले आउने हो, आउने हो कि होइन, अनि बल्ल कारखाना चलाउला भन्न त्यत्तिकै हेरेर तमासा हेरेर बसेर त कारखाना चल्दैन। त्यो इमिडिएटली भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने यस्तो किसिमको सिचुएसनहरू आउँछ जिन्दगीमा।
अब सोच्दै नसोचेको सिचुएसनहरू आउँछ, त्यस्तो सिचुएसनमा इमिडिएटली डिसिजन लिएर अगाडि बढ। फेरि कसैलाई नसोध्ने, यसको उपाय के छ भनेर सुझाव माग्ने हुन्छ नि, मैले के गरौँ होला के गरौँ होला भनेर सोध्ने हुन्छ नि, त्यो कसैलाई सोध्ने होइन। किनभने सोध्न थाल्यो भने हजारौँ किसिमको उपदेश दिन्छन् मान्छेहरू, हजारौँ किसिमका उपायहरू बताउँछन् क्या। मलाई पनि नबताएको होइन, अरे मूर्ख त आफै किन बेच्नु पर्यो, त्यत्रो पब्लिसरहरू छन्, त्यत्रो डिस्ट्रिब्युटरहरू छन्, त्यो हिँड्नै पर्दैन, उनीहरूलाई दिनु, त्यति पनि बुद्धि छैन तेरो भन्ने मान्छेहरू छन्। त्यस्तो किसिमको उपदेशहरू दिन्छन् मान्छेहरू। त्यस कारणले इमिडिएटली कुनै कुरा आवश्यक परेको कुरा, आफूले गर्न चाहेको कुरा चाहिँ इमिडिएटली आफैले डिसिजन गरेर अगाडि बढ्ने बानी बसालोस् भनेर सोचाइ चाहिँ परिवर्तन गरोस् भन्ने कारण त्यही हो। यो किताब पढ्यो भने त्यस्तो किसिमको सोचाइ इमिडिएटली डिसिजन लिने, अगाडि बढिहाल्ने, दायाँ बायाँ नहेर्ने, त्यो कुरा चाहिँ मैले सबैलाई सुझाव दिइरहेको छु। ल धन्यवाद। ल पछाडि उहाँले भन्नुहुन्छ अनि नानीले भन्छ।
हजुर सबैलाई नमस्कार। हजुरको बारेमा धेरै नै सुनेको थिएँ र आज प्रत्यक्ष यहाँ सुन्न पाउँदा एकदमै धेरै खुसी लागेको छ हैन। र हजुरबाट चाहिँ मैले एउटा ठुलो स्टिमुलस पाएँ कि मान्छेलाई मनमा कुनै कुरा आउँदाखेरि इमिडिएटली गर्नुपर्छ भन्ने कुरा। अब मेरो स्टोरीमा कस्तो भने 2050 सालको कुरा एउटा छ होइन, जसमा कि म चाहिँ पहाड हाम्रो धनकुटा अनि उत्तर पानीहरू घुम्न जाँदाखेरि त्यो जुन खेती गरे हुन्छ नि, त्यहाँ चाहिँ त्यो हलोले जोत्दाखेरि मैले साह्रै डिफिकल्ट सिचुएसन पाएको थिएँ। अनि त्यतिखेर हामीले कुनै मसिन बनाउँदाखेरि कति सजिलो हुन्थ्यो होला यहाँ हलो गर्नको लागि भनेर सोचेको थिएँ। अनि त्यतिखेर मेरो दिमागमा चाहिँ जसरी हामीले वालमा भाइब्रेटर मसिन हुन्छ नि, हाम्रो वालमा भाइब्रेसन गर्ने या अर्थमा भाइब्रेसनले काट्ने होइन, त्यस्तो भाइब्रेसन टाइपको सानै मसिन के अरे ट्रकको जुन हुन्छ नि के अरे ब्याट्री, त्यो लगाएर सानो डिभाइस गरेर हातले नै गुडाउने भयो भने एकदम राम्रो हुन्छ, खन्न सजिलो हुन्छ भन्ने कुरा मेरो सोचमा थियो। अनि म कहिले कसैसँग सेयर गरौँला र त्यो चाहिँ गर्न सकियो भने हाम्रो नेपालमा चाहिँ राम्ररी खेती गर्न सकिन्छ, गोरुहरू चाहिँदैन भन्ने मेरो विचार थियो। तर त्यो चाहिँ कति वर्षदेखि मेरै मनमा रहिरह्यो र आज चाहिँ हजुरको स्टिमुलसले गर्दा त्यो चाहिँ बाहिर आयो। अब थाहा छैन त्यस्तो डिभाइस अहिले बनिसक्यो कि के हो, तर आज होइन, आज तर 30 वर्ष पहिले होइन कति 50 82 30 32 वर्ष पहिले सोचेको कुरा होइन, 30 वर्ष पहिलेको सोचेको कुरा। Thank you.
Hello, नमस्ते सबैलाई। मेरो नाम शिविका झा, म कक्षा 5मा दिल्ली पब्लिक स्कुलमा पढ्छु। मैले हजुरको बारेमा सबसे पहिला म कक्षा 4मा हुँदा मैले मेरो नेपाली बुकमा पढेको थिएँ। अनि त्यसपछि मैले यो बुक पाएको थिएँ अनि मैले पढेँ अलिकति। अनि हजुरले यति धेरैजनाहरूलाई मद्दत गर्नुभएछ, सबैलाई हेल्प गर्नुभएछ, अनि त्यस्तो राम्रो काम गर्न हजुरलाई शक्ति, जागर र प्रेरणा चाहिँ कहाँबाट आएको हो भन्ने मेरो प्रश्न।
ल जहाँसम्म त्यो हलोको कुरा छ, सबैभन्दा धेरै चाहिँ फोन चाहिँ त्यही अलि सानो हलो, उचाल्न सक्ने हलो, ठ्याक्क यसरी समातेर यसरी लैजाने हलो बनाइदिनु पर्यो, चाहे ब्याट्रीले चल्ने होस् चाहे इन्जिनले चल्ने होस् भन्ने छ। त्यो चाहिँ अब प्रयास चाहिँ हुन्छ, गरिरहेका छन्, सोचाइरहेका छन्, त्यसको डिजाइन डेभलपमेन्ट टेस्टिङहरू गर्ने त्यो चाहिँ छ, त्यो गर्नलाई तयारी गरिरहेको छ। अब कस्तो बन्छ थाहा छैन। अहिलेसम्म भएकोहरूमा अहिलेसम्म सानो सानो पहाडकै लागि भनेर पनि, पहाडकै बारीहरूको लागि भनेर पनि अहिलेसम्म यो बजारमा पनि देखिन्छ सानो सानो ट्र्याक्टरहरू। अब त्यति इफिसियन्ट छैन भन्ने कुरा छ। अब इफिसियन्ट अब कसरी गर्न सकिन्छ त्यसमा यो रिसर्चको कुरा हो, त्यो कुनै न कुनै रूपमा बन्ला, भनेको जस्तो ठ्याक्कै नबन्ला तर केही न केही चाहिँ बन्छ, त्यो काम चाहिँ हामीले गर्छौँ।
जस्तो कि वेस्ट म्यानेजमेन्ट, अहिले वेस्ट म्यानेजमेन्ट भनेको हाम्रो देशको लागि ठुलो समस्या छ होइन, वेस्ट म्यानेजमेन्टमा। अनि त्यसमा पनि मेरो मतलब आफ्नै सोचमा सानसाना मेसिनहरू छन् जसले गर्दाखेरि वेस्ट म्यानेजमेन्ट गर्न सकिन्छ भन्ने। भनेपछि त्यस्ता कुराहरूलाई हजुरसम्म लानको लागि के गर्नुपर्छ?
ल त्यो पनि गर्नु पर्यो। अब यस्तो हो, यो भनेको चाहिँ आइडियाहरू दिमागमा खेलिरहन्छ, आइरहन्छ, अब गर्न पनि मन लाग्छ तर परिस्थितिले दिँदैन भने अब त्यो आइडिया चाहिँ सेयर गर्नु पर्यो के, आइडिया सेयर गर्नु पर्यो। मैले गर्न नसके पनि अर्कोले गर्छ कि भनेर सेयर गर्नु पर्यो। त्यसरी तपाईँहरूले पनि तपाईँको दिमागमा आएको कुनै पनि आइडिया वेस्ट म्यानेजमेन्टको सानोतिनो कामहरू गरिरहेछन्, प्रयास गरिरहेछन्, त्यति सजिलो काम त होइन। त्यो आइडियाहरू चाहिँ तपाईँहरूले सेयर गर्ने केमा, अब त अहिले त सजिलो छ, वाट्सएपमा गरे पनि भयो होइन, खास गरी वाट्सएपमै गरे भयो, मेरो फोन नम्बर छ, फेसबुक छ, फेसबुक पेज छ, त्यहाँ मेसेन्जरमा गरे भयो, फोन गरेर भयो। मैले कुनै पनि आइडिया, मलाई चाहिँ धेरै जसो मेसेज र फोन चाहिँ यस्तै तपाईँले सोधे जस्तै आइडियाहरू यस्तो छ, यस्तो बनाउन सकिन्छ कि सकिँदैन भनेर दिनदिनै आउँछ, एक दुई दिन बिराएर होइन, आज पनि दुई तिनवटा आइसकेको छ। त्यस्तो किसिमको आइडियाहरू तपाईँहरूले सेयर गर्नुहोस्। गर्दाखेरि मैले त गर्ने त्यो सबै गर्न सक्ने कुरा त आउँदैन, म त डुलिरहेको छु अहिले किताब बेच्नलाई, र यो कुरा चाहिँ मैले हाम्रो टिमहरूलाई सेयर गर्छु, ल यस्तो कुराहरू छ, यसमा चाहिँ विचार गर भन्न उनीहरूले राम्रो काम गर्न सकिने काम हो भने गर्छ। जहाँसम्म यो नानीको कुरा छ, अब नानीले के भनिन् भने मैले चाहिँ धेरैलाई हेल्प गरेको छु भनिन् होइन, मलाई पनि धेरैले हेल्प गरेको छ, दुनियाँले हेल्प गरेको छ। दुनियाँले हेल्प नगरेको भए मैले अहिले जे गरेको छु त्यो हुनै थिएन। दुनियाँले हेल्प गरेर जस्तो नेसनल इनोभेसन सेन्टर चलाउने, मलाई कुनै कसैले सरकारले अथवा कसैले चाहिँ बजेट छुट्याएर दिएर नेसनल इनोभेसन सेन्टर चलाएको त होइन, दुनियाँले हेल्प गर्यो। मैले भने कोभिडको समयमा झन्डै 20 करोड रुपियाँ जतिको काम भएको छ, त्यो पनि प्रमुख प्रमुख कामहरूलाई हेर्ने हो भने त्यहाँ हामीले दिएको वितरण गरेको सामानहरूको मोटामोटी लिस्ट राख्ने हो भने कम्तीमा 20 करोड भएको छ, त्योभन्दा बढीको काम भएको छ। त्यो 20 करोड कहाँबाट आयो? म त एक पैसा पनि नआउने मान्छे हो, न म पैसा कमाउँछु न पैसाको वास्ता गर्छु मैले, किनभने मैले त जागिर खाएको छैन, मैले पैसा जम्मा गरेर ब्याङ्कमा टन्न राखेको पनि छैन, न कुनै व्यापार व्यवसाय गर्छु, जे काम भइरहेछ। अहिले अब पैसा नभए पनि म चाहिँ काम चाहिँ आँट गर्छु है, यो चाहिँ भाइ बहिनीहरूले पनि दिमागमा राख्नुहोस्। राम्रो आइडिया छ भने पैसा चाहिँदैन कि, मलाई हेरे हुन्छ, पैसाको दुःख भयो भने मलाई हेर्नु है। 32 वर्ष भयो 1 रुपियाँ कमाएको छैन मैले, अनि काम कसरी भइरहेछ त? जनता त छ नि त, जनताले सहयोग गर्छ। अब इन्सपायर कहाँबाट आयो भन्दाखेरि जनताबाटै आयो, किनभने जनतासँग काम गरेपछि अनेकौँ किसिमका कुराहरू छलफल हुन्छ, गर्नुपर्ने कुरा हुन्छ। सुरुमा म अमेरिकाबाट आउने बित्तिकै कहाँ जाने केही थाहा थिएन, गाउँ गाउँ डुल्न थालेँ। गाउँ गाउँ डुल्दाखेरि गाउँलेहरूसँग कुराकानी हुने, बस्ने खाने डुल्ने गर्दाखेरि के भयो, त्यसको इन्सपाइरेसन जनताहरूले दियो। किनभने समस्याहरूको कुराहरू भयो, अब समस्यालाई कसरी सुधार के अरे समाधान गर्ने, सल्भ गर्ने भन्ने कुराहरू भयो। त्यो त सबै इन्सपायर त जनताले दिएको हो नि। अनि समस्याबाट इन्सपायर हुन्छ। कुनै किसिमको समस्या पर्यो भने मान्छेलाई समस्या नपर्दै त्यसको दिमागले काम गर्दैन त्यति है। समस्या आउनुपर्छ, टाउकोमा ठोकिनुपर्छ, अनि बल्ल अनि इन्सपायरको कुराहरू आउँछ। त्यस कारणले म चाहिँ अरूले भने जस्तो कोबाट इन्सपायर भएँ, कसरी इन्सपायर पाएँ भन्ने जवाफ चाहिँ के छ भने म चाहिँ जनताबाट नै इन्सपायर भएको हो। किसानहरूको समस्या त थाहा छँदैछ। किसानहरूले मलाई यो वीरगञ्जको कृषि औजार कारखाना चलाउनुभन्दा पहिलादेखि नै कम्ती कति फोन गर्थ्यो मलाई, किसानलाई चाहिने औजार बनाइदिनु पर्यो, यस्तो बनाइदिनु पर्यो, उस्तो बनाइदिनु पर्यो भन्ने कुराहरू उहिलेदेखि नै फोन गर्थ्यो। मैले के जवाफ दिने अब? औजार बनाउनलाई त कारखाना चाहियो, आफ्नोमा त कारखाना छैन। त्यो त वीरगञ्जको कृषि औजार कारखाना चलाउनुभन्दा धेरै पहिलाको कुराहरू। उनीहरूले इन्सपायर गरिरहेको थियो मलाई कि औजारहरू बनाइदिनु पर्यो, हाम्रो दुःख कम गरिदिनु पर्यो भनेर उनीहरूले भनिरहेको थियो। मौका मिलेको थिएन, ठ्याक्क यो आइलाग्यो वीरगञ्जको कृषि औजार कारखाना चलाउने। अनि त्यही भएर जे पर्ला पर्ला भनेर त्यो हात हालेको त्यो काममा। त्यस कारणले मलाई चाहिँ जनताले इन्सपायर गर्छन् र मैले अनि सहयोग पनि जनताले नै गर्छन्। अब त्यसको सट्टामा बदलामा मैले आफूले सकेको सहयोग गर्ने, त्यति हो। मैले त्यति ठुलो काम गर्ने होइन।
म यतै आएर भन्छु सर, किनभने केही चिज सरलाई भन्नु छ, केही चिज प्यारा विद्यार्थीहरूलाई पनि भन्नुपर्ने छ, मैले सरबाट सिक्नुपर्ने चिजहरू। अब सरले आफ्नो बारेमा यति भनिसकेपछि म चाहिँ प्राध्यापक शिवेन्द्र हो सर मेरो नाम। म चाहिँ डिन हो अहिले विद्यार्थीहरूको, अब के भन्ने प्रिन्सिपल जस्तो हुन्छ है। अहिले डाक्टर समीरले मलाई फोन गर्नुभयो आज, अनि आज चाहिँ म बिदामा जानेवाला थिएँ सर, घर जनकपुर हो मेरो, जनकपुर जान तयारी परेको थिएँ, तर उहाँले भन्नु।